सम्पूर्ण सृष्टि जगतको जय जय होस्। अब हाम्रो आजको दोस्रो दिन दामोदर कुण्डको दोस्रो दिन कालेश्वर धामबाट बिहान हाम्रो यात्रा सुरु भएको छ। जय हो सम्पूर्ण
आजको हाम्रो दोस्रो दिनको यात्रा फेरि सुरु भइसकेको छ। अब हाम्रो आजको यात्रा चाहिँ हुनेछ कालेश्वर धामदेखि को। अब हामी बिहान कालेश्वर धामबाट बिहान हिँड्यो। अब हाम्रो यात्रा हामी सबैको यात्रा हुनेछ श्री नर्मदेश्वर रामनारायण भजन मण्डल परिवारसँगको हाम्रो सहयात्रामा यस भगवान पथ यात्रीको यात्रा हुनेछ दामोदर कुण्डसम्मको। र आजको यात्रा हामी अब कागबेनी हुँदै र हाम्रो त्यसपछिको यात्रा हुनेछ हामी लोमान्थान दरबारतर्फको। र हामी चाहिँ अब केही दृश्य मार्फत हेरौँ। जय जय होस् सम्पूर्ण सृष्टि जगतको।
दामोदर कुण्ड त यहाँ कुण्ड यहाँ छ है, दामोदर श्री दामोदर कुण्ड त। र हामी चाहिँ अब केही बेरपछि अनि हाल भाइको अनुसार यात्रामा मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू छोडिँदै जान्छन्। जय हो। एकछिन। अनि तित्तर गाउँबाट लाग्यो है, अब दाना छोडेर तित्तर गाउँ।
माताको माधव नारायण भगवानको हरिहर भगवानको वज्रयोगिनी माताको उज्जयिनी माताको त्रिवेणी माताको काली देवी माताको देवी माताको विश्ववासिनी माताको साबु नारायण भगवानको ठुला को भवानी देवी माताको दामोदर भगवानको
जय हो।
माताको।
जय हो।
शङ्करे शङ्करे जय भोलेनाथ, जय शिव गोरख।
जय भोलेनाथ। अब हाम्रो दामोदर कुण्डको दोस्रो दिनको पहिलो बिहानी।
दोस्रो दिन आज
अब यहाँ ठुलो ढुङ्गा, कत्रो ढुङ्गा खस्या रहेछ हेर्न नि, त्यो त्यही खस्या हो क्या हो?
त्यही भन्छ।
यहाँ चाहिँ विशाल।
गाडी
जय बजरङ्ग खेल्ने अब त चिसो चिसो हो है नि। ल अब हामी चाहिँ एकछिन जाममा रोकिएका छौँ।
सागर थापा ठिक छ ल।
हाम्रो यात्रा हुनेछ। देखिरहनु भएको हजुरहरूले धौलागिरी हिमाल हो र दाहिने साइडमा निलगिरी हिमाल छ र हामी धौलागिरी र निलगिरी हिमालको बिचबाट हामी अगाडि बढ्नेछौँ। अब हामी धौलागिरी र निलगिरीको दृश्यहरू हेरौँ।
जय हो।
कलेश्वर धामदेखि कागबेनी धामसम्मको दूरी लगभग 75 किलोमिटरको दूरी रहनेछ र यो पारिपट्टि देखिरहनु भएको हिमाल निलगिरी हिमाल हो। हामी निलगिरी र धौलागिरीको बिचबाट छिरेर हाम्रो यात्रा सुरु हुनेछ र यात्राको सडक मार्ग लगभग 3-4 घन्टा लाग्नेछ। सडक अवस्था बेनीदेखि जोमसोमसम्मको मुख्य सडक मार्ग प्रयोग गर्न सकिन्छ। कागबेनीसम्मको यात्रा गर्दा विभिन्न गाउँ र स्थलहरू पार गर्नुपर्दछ, जसले धार्मिक, सांस्कृतिक र प्राकृतिक विविधता प्रस्तुत गर्दछ। तल कागबेनीसम्म पुग्नका लागि आउने प्रमुख स्थानका सूची प्रस्तुत गरिएको छ। पोखराबाट जोमसोम पुगिन्छ। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम हो र यहाँ कागबेनीबाट जाने मुख्य मार्ग सुरु पनि हुन्छ।
अर्को गाउँ मार्फा, जोमसोमबाट मार्फा पुगिन्छ। मार्फा मुस्ताङ जिल्लामा पर्ने एक सुन्दर गाउँ हो। यहाँ स्याउ र स्याउका विभिन्न परिकारहरूको लागि प्रसिद्ध छ। र मार्फाबाट लेते पुगिन्छ। लेते मुस्ताङ जिल्लामा पर्ने एक सुन्दर गाउँ हो। र त्यसपछिको यात्रा आउनेछ हाम्रो घासा। लेतेबाट घासा पुगिन्छ। घासा मुस्ताङ जिल्लामा पर्ने एक रमणीय र सुन्दर गाउँ हो। र केही दूरीमा हामी तातोपानी, घासाबाट तातोपानी पुगिन्छ। तातोपानी मुस्ताङ जिल्लामा पर्ने एक गाउँ हो। यहाँको तातोपानीको झरना र छ र तातोपानीमा नुहाउने नुहाएर पाप कटाउने जनविश्वास पनि रहिआएको छ। घाउ खटिरा निको हुने र अहिले त अब यो तातोपानीबाट कागबेनी पुगिन्छ। कागबेनी मुस्ताङ जिल्लामा पर्ने एक धार्मिक तीर्थस्थल हो। कागबेनी घाट पितृ उद्धारको लागि र श्राद्धको लागि एकदम उपयुक्त र धार्मिक स्थल हो। कागबेनीसम्मको यात्रा धार्मिक, सांस्कृतिक, प्राकृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। यस मार्गमा पर्ने स्थानहरूका विभिन्न जात जातिका संस्कृति, परम्परा र जीवनशैलीको मिश्रण देख्न सकिन्छ। यस यात्रा मार्फत तपाईले नेपालको पहाडी जीवन र हिमाली सौन्दर्यको अनुभव लिन पनि सक्नुहुनेछ।
हो, यो फोर्टिनको क्यामेरा यो मोरमा जानु चाहिँ अब केही किलोमिटरको दुरीमा 5 किलोमिटर जति होला यहाँ कागबेनी।
अब हाम्रो केही किलोमिटरको दूरीमा कागबेनीको धार्मिक तीर्थस्थल पुग्नेछौँ र हामी कालीगण्डकीको तिरैतिर दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा आज दोस्रो दिनको र हाम्रो यात्रा चाहिँ दामोदर कुण्ड चक्रकुण्डको हुनेछ र यसै भगवान पथ युट्युब च्यानल मार्फत अन्य दिनका भिडियोहरू पनि म राख्नेछु र हजुरहरूलाई सम्पूर्ण भिडियो मार्फत जानकारी दिने प्रयास गरेको छु। र हामी कागबेनी स्थित धाम स्थित आइपुगिसकेका छौँ। कागबेनी मुस्ताङ जिल्लाको वारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा अवस्थित एक ऐतिहासिक धार्मिक महत्त्वको गाउँ हो। यो गाउँ कालीगण्डकी र जोम खोला नदीको दोभानमा स्थित छ। स्थानीय भाषा र संस्कृतिमा यसको नाम कागबेनी अर्थ काग र काली र बेनी दोभानको मिलन हो। कागबेनीको भौगोलिक सांस्कृतिक विशेषताहरू अति नै महत्त्वपूर्ण छन्। स्थान कागबेनी समुद्र सतहबाट लगभग 2800 मिटर उचाइमा स्थित छ। यो गाउँ जोमसोमबाट उत्तरतर्फ लगभग 10 किलोमिटरको दूरीमा अवस्थित छ। धार्मिक महत्त्व कागबेनीलाई हिन्दू धर्मावलम्बीहरूले पितृ उद्धारका प्रमुख स्थलको रूपमा सम्मान गर्दछन्। यहाँ पिण्डदान र तर्पणका लागि भक्तजनहरू विशेष गरी 16 श्राद्धमा समयमा आउने गर्दछन्। इतिहास र संस्कृति। कागबेनी ऐतिहासिक रूपमा तिब्बत र नेपाल बीचको व्यापार मार्गको प्रमुख स्थल थियो। यहाँको काखर वंशको 108 कोठे दरबार र पुरानो किल्ला यसको समृद्ध इतिहासको गवाह पनि हो। जोमसोमबाट कागबेनी 10 किलोमिटरको दूरीमा छ। कागबेनी मुक्तिनाथको दूरी लगभग 3 घन्टाको पैदल यात्राको दूरी पनि गर्न सकिन्छ।
कता भयो नि त अब
कागबेनीको स्नान र दर्शनपछि अब हाम्रो दोस्रो दिनको यहाँ भोजन पनि रेडी भइसकेको छ।
कागबेनीको बिहानी खाना।
जय जय होस् कृष्ण अर्पण।
ल जय होस्, जय होस्। ल ल लाज नमानिकन खाऊ है भाइ।
लाज किन मान्नु बाबा?
जय होस्। ल म कागबेनीमा हाम्रो दोस्रो दिनको खाना। अब हावा चलाएछ भन्दै आज त अझ कम। अब यहाँ हामी चाहिँ जोमसोममा खाना खाएर भाँडा माझ्ने कार्यक्रम हुँदैछ। ए हावा चलिरहेछ बाहिर फाल्नु। यो चाहिँ जोमसोममा भाँडा माझ्ने कार्यक्रम। जोमसोमको है अब जय होस्।
अबको यात्रा हाम्रो कागबेनीबाट सुरु भइसकेको छ। अब हाम्रो यात्रा हुनेछ लोमान्थानतर्फको र लोमान्थान चाराङ 3560 मिटरको उचाइमा रहेको छ।
विशेषताहरू घानीबाट चाराङको यात्रा लगभग 4 घन्टा लाग्छ। यहाँको चाराङ मठ र प्राचीन चित्रकलाहरू प्रसिद्ध छन्। र त्यसपछिको यात्रा आउनेछ हाम्रो लोमान्थान। लोमान्थान रहेको छ 3770 मिटरको उचाइमा लोमान्थान रहेको छ। र हामी लोमान्थाङको लागि चाहिँ चाराङबाट लोमान्थाङको यात्रा लगभग 5 घन्टा लाग्छ। लोमान्थान मुस्ताङको ऐतिहासिक राजधानी हो। यहाँको दरबार जाम्पा लाङकाङ मठ र थुप्सेन लाङकाङ मठ प्रसिद्ध छन्। हिमाल पारीका खेतीयोग्य जमिनहरू खोलाको किनारमा यहाँ चाहिँ स्याउ, जौ, आलु प्रमुख खेती हुने रहेछ। एकदम हरियाली देख्दा स्वर्ग झैँ लाग्ने यो ठाउँ।
गाडी चाहिँ के हो भाइ, यता पर्मिट लिनुपर्छ।
मुस्ताङे गाईको दर्शन गर्नु। मुस्ताङे गाई सानो सानो गाईहरू।
किरेहरू अरू हालेर राख्छ।
मान्छे गाई खाना घाँस साह्रो हुन्छ
यो गाईहरू
गाईहरू
चौकीमा चाहिँ क्यामेरा नदेखाउनु है, किनभने क्यामेरा ड्रोनहरू इन्ट्री गर्नु हो त।
हो ड्रोनलाई हो,
ड्रोनलाई मात्रै हो कि ड्रोन दर्ता गर्नुपर्छ।
ड्रोन ड्रोन चाहिँ दर्ता गर्नुपर्छ, जहाँ पायो त्यहाँ उडाउनु पाउँदैन।
यो त मोबाइल जस्तै त हो नि। यो त सेफ्टीको मोबाइल जस्तै हो त।
यो
बाइकमा हालेर हिँड्ने त।
बाइकमा
ड्रोन क्यामेरा किन फोटो तपाईँले? अर्को देशमा गएर खिचेको, आफ्नो नेपालको फोटो।
चाहिँ ल अब यहाँ आएर है हामी यहाँ
जय हो, सही हो हजुर।
जाऊ ल,
के अरे मुक्तिनाथ जानु
हामी कागबेनी पुल यो। अब एकछिन यहाँ रेस्ट गर्दै हामी एकछिन।
हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हिमाल पारीका दृश्यहरू हेर्दै रमणीय दृश्य, मन त्यसै आनन्दित भएको छ। र यात्रामा झन् साथीभाइ काका र हाम्रो श्री नर्मदेश्वर रामायण भजन मण्डली परिवारसँगको सहयात्रामा यस भगवान पथ यात्री पनि साथमा सहभागी हुन पाउँदा धेरै खुसी भएको छु। र हाम्रो यात्रा हुनेछ दामोदर कुण्डसम्मको र साथै रहिरहनुहोला। हामी लोमान्थान दरबार पनि आइपुगिसकेका छौँ। यो लोमान्थान दरबार क्षेत्रको रमणीय दृश्यहरू हो। अब दृश्य मार्फत नै हेरौँ।
ल अब हामीहरू चाहिँ लोमान्थान जाने बाटो माथि पुग्यो। यहाँ एकछिन हाम्रा सम्पूर्ण भक्तजनहरू चाहिँ सिनहरू खिच्दै हुनुहुन्छ। जय होस् अङ्कलको, हाम्रो भक्तहरूको जय होस्। हामी एकछिन यहाँ जय भोलेनाथ।
मैले के भन्नुपर्छ?
भन्नु न कस्तो लागिरहेछ तपाईँलाई? त गर्मी जस्तो लाग्यो, मलाई त चिसो लागिरहेछ।
अहिले त पुरा कुल कुल चिलमा छ नि त, त्यही भएर मस्त छ नि होइन। यो गर्मी भन्ने नै हुन्न क्या, मनमा हो गर्मी भने, जाडो भने मनमा हो, आनन्द मान्नुपर्छ, मस्त सकिन्छ।
हो ल नि क्या टल्क्यो त सुन जस्तो ल हिमाल।
अब हामी लोमान्थान दरबार एरियाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ एकजना दाईको साथी स्कुटीमा ल्याउँदै हुनुहुन्थ्यो र हामीले गाडीमा ल्याएर उहाँ पर्खिँदै हुनुहुन्छ। उहाँको मान्छेलाई झारेर अब त्यसपछि हाम्रो यात्रा हुनेछ लोमान्थान तर्फको। यो चाहिँ भित्र हामी लोमान्थान दरबारभित्र प्रवेश गरिसकेका छौँ। अब हामी केही बेर केही छिनपछि लोमान्थान दरबार पनि घुम्नेछौँ यसै भिडियो मार्फत र सँगै साथै रहिरहनु होला यस भगवान पथ युट्युब च्यानलमा। धर्म, संस्कृति र पर्यावरण सम्बन्धी सम्पूर्ण सूचना र धार्मिक हाम्रा यात्राहरूका भिडियोहरूको लागि। र लोमान्थान दरबार हामी परिसर घुमेर र आजको हाम्रो दोस्रो दिनको बास यही लोमान्थान एरियामा हुनेछ। र भोलि हाम्रो फेरि तेस्रो दिनको यात्रा चाहिँ हामी कोरला नाका हुँदै यारातर्फको हुनेछ र साथै रहिरहनुहोला। र नयाँ साथी हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। जय जय होस् सम्पूर्ण सृष्टि जगतको र हाम्रो यात्रा सँगै रहिरहनु होला।
ओर्ची खालको छ नि, फेरि हाम्रो नेपालमा भनेको नेपालमा बेच्ने खालको हुन्छ नि।
हामी चाहिँ लोमान्थाङ बजार घुम्दैछौँ। काका कस्तो लागिरहेछ? चिसो चिसो लागिरहेछ न?
ए हजुर, खुब राम्रो लगाइराखेको छ भतिज बुढो मान्छेलाई च्यापाटुको भएछ नकाट्ने।
ए चिसो लागिरहेछ। हामी चाहिँ लोमान्थाङ बजार घुम्दैछौँ।
त्यो तलतिर गएर यसो त्यो रुखतिर यताउति छिर्न पर्यो टोइलेट
दरबार चाहिँ कहाँ छेउ रहेछ? ओ यो चाहिँ यहाँको उत्पादनै यस्तो रहेछ है। हामी चाहिँ लोमान्थाङ दरबारतर्फ जाँदैछौँ।
कहाँ त्यो पुगेर यो प्रभु पनि
प्रभु कहाँ पुगेका छैनन्? प्रभु जहाँ पनि पुग्नु भएको छ। हो यस्तो ओछ्याएर सुत्दिने यहाँ म लाएर राडी हो।
अब आउनुहोस् सँगै हामी लोमान्थान दरबारभित्र घुमौँ। बेलुका साँझ परिसकेको छ, तैपनि हामी लोमान्थान दरबारको केही दृश्यहरू भिडियो मार्फत हजुरहरू सामु ल्याउँदैछु। यहाँका वास्तुकला, यहाँका तपाईँको उत्पादनहरू हुने। लोमान्थान दरबार पाँच तल्ले संरचना हो, जसको छानोमा 9 कुनाहरू छन्। यसमा माटो, ढुङ्गा र काठको प्रयोग गरिएको छ। दरबारको पर्खालमा रञ्जना लिपिमा लेखिएका चित्र र शिलालेखहरू छन्। मुख्य प्रवेशद्वार पूर्वतर्फ रहेको छ र हामी पूर्वतर्फबाटै छिर्दैछौँ। दरबारमा कान्चुर, तन्जुर, अष्ट सहस्रिका, प्रज्ञा पारमिता र सतसाहस्रिका प्रज्ञा पारमिता जस्ता धार्मिक ग्रन्थहरूको सङ्ग्रह गरिएको छ। 2015 को भूकम्पले दरबारलाई क्षति पुर्याएको छ। जर्मन गेरेडा हेल्कल फाउन्डेसनको सहयोगमा पुनर्निर्माण पनि गरिसकेको छ। लोमान्थान क्षेत्रका 4 प्रमुख मठ अवस्थित छन्। जल्पा ल्याङखाङ 15औं शताब्दीको आरम्भमा निर्माण भएको यो मठलाई देवताहरूको मन्दिर पनि भनिन्छ। थुप्चेन लाङखाङ यो विशाल रातो रङको मठ 15औं शताब्दीमा अन्त्यतिर निर्माण भएको हो। चोडे मठ वर्तमानमा यो मुख्य मठको रूपमा प्रयोग भइरहेको छ। चोप्राङ मठ यसलाई नयाँ मठ पनि भनिन्छ। लोमान्थानका किल्ला र किल्ला पर्खालहरू। लोमान्थानको किल्ला पर्खालमा 60वटा पानीका मुहान र 25वटा ढोकाहरू रहेका छन्। यो किल्ला नेपालको एकमात्र पूर्ण रूपमा सुरक्षित मध्यकालीन किल्ला मानिन्छ र युनेस्को विश्व धरोहर सूचीमा समावेश गर्नका लागि पनि प्रस्ताव गरिसकिएको छ। शाही इतिहास। लोमान्थानको ऐतिहासिक राज्यको अन्तिम राजा जिग्मे दोर्जे पालबर विष्ट थिए, जसको वंशावली राजा अहमद पालसँग जोडिएको छ। नेपालको गणराज्य घोषणा भएपछि 2065 सालमा मुस्ताङको शाही शासनको अन्त्य भइएको भनिएको छ। तर यहाँ मुस्ताङमा अझै पनि उही शाही शासनहरू मान्ने र जनताहरू राजा मानिरहेका छन्। लोमान्थान भ्रमण कसरी गर्ने? स्थान लोमान्थान उपल्लो मुस्ताङ, नेपाल। उचाइ लगभग 3800 मिटर। भ्रमण अनुमति विदेश पर्यटकको लागि विशेष अनुमति प्राप्त गर्नुपर्नेछ र नेपालीको लागि सहज रूपमा जान सकिन्छ। यात्रा मार्ग जोमसोम ट्रेकिङ र जीप मार्ग मार्फत लोमान्थान पुग्न सकिन्छ। लोमान्थान उपल्लो मुस्ताङको ऐतिहासिक र सांस्कृतिक केन्द्र हो। यहाँका प्रमुख महोत्सवहरू विशेष गरी तिब्बत बौद्ध परम्परागत आधारितमा छन्। महोत्सव स्थानीय जनजीवन र परम्परालाई जीवित राखेका छन्। प्रमुख महोत्सवहरू तिनीहरूको मिति। तिजी महोत्सव मिति प्रत्येक वर्षको मे महिना विशेष गरी 24 देखि 26 सम्म चल्ने रहेछ। अब हामी चाहिँ यो महोत्सवभन्दा एक दिन पछाडि आइपुग्यौँ। यो महोत्सवको अर्थ प्रार्थना शान्तिको लागि भन्ने अर्थमा तोनपा छिरिङबाट आएको हो।
तलब खाएको हुन्छ।
अनि अहिले त पहिला त राजा थियो है यहाँ।
पहिले त राजा थियो, पहिले राजा, आज अहिले पनि राजा छ नि।
छ?
छ लामा,
हो।
कहाँ बस्नुहुन्छ?
लामाको उहाँको होटल छ नि उता रोयल मुस्ताङ।
ए
अनि अलिकति छोटो जानकारी दिनु न हजुर लोमान्थाङको।
ए मलाई त्यति आउँदैन।
ए आउँदैन हजुरलाई?
अनि
हजुरलाई ए हस्, धन्यवाद हजुर।
म पनि यहाँ टुरिस्ट हो दाइ, लोकल टुरिस्ट तर आज चाहिँ यो 3 दिनको तिजी फेस्टिभल चाहिँ आज सक्यो, समाप्त भयो।
सकियो।
अनि तपाईँहरू अलिकति 3 दिन अगाडि आउनु भएको भए चाहिँ देख्नुहुन्थ्यो यहाँ अब हाम्रो लामाहरू नाच्नु भएको थियो होइन।
ढिलो अलिकति। हजुर, हामीले पनि भर्खर सुन्यौँ।
ए सिद्धो त्यो
अनि हजुर हजुर, दोस्रो दिनमा चाहिँ यो
हामी अनलकी रहेछ।
होइन होइन ठिकै छ नि, अर्को वर्ष आउनु न, कहाँ नि नेपालीलाई पैसा लाग्दैन नि होइन।
ठिकै छ नि, अब थाहा भयो नि त। अब हामीलाई थाहा भयो लोमान्थाङको।
सेकेन्ड
को पसल कुन होइन पसल यहाँ
उहाँ नि पर्यटकै हो उहाँ नि।
म त सोलुखुम्बुबाट आएको, यही फेस्टिभल हेर्न आएको।
ए
ए
तर यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ लामाहरू नाचेको देख्न सक्नुहुन्छ होइन।
ए यहाँ तपाईँको आफन्त थियो।
आफन्त होइन, म घुम्न आएको तपाईँहरू जस्तै।
घुम्न आएको उहाँ जस्तै हो यो, यही त्यो मेलाको लागि पर्यो।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी साँखु
हामी चाहिँ तिजी महोत्सव सिद्धिएको ट्याक्कै भोलिपल्ट आइपुग्यौँ र नत्र त यहाँ आउँदाखेरि होटल बुक गरेर आउनुपर्ने रहेछ यो महोत्सवमा चाहिँ। यो महोत्सवको अर्थ चाहिँ तपाईँहरूलाई प्रत्येक वर्षको मे महिना विशेष गरी 24 देखि 26 तारिकसम्म हुने रहेछ। अर्थ रहेछ यो महोत्सवको प्रार्थना शान्तिको लागि भन्ने अर्थमा तेनपा छिरिमबाट आएको हो। विशेषता मास्क लगाएका नर्तकहरूले देवता र राक्षसहरूको युद्धको कथा प्रस्तुत गर्दछन्।
सबलाई यो तपाईँहरूले जुन कुरा छ नि, जब जुन पीडा छ नि, त्यो पीडा हामीसँग नि छ।
हो, त्यही पीडा त तपाईँले हामीसँग पनि पीडा छ।
त्यो उनीहरूको त नामै लिनु नपरोस्। हो, हजुरहरूको पीडा र हाम्रो पीडा हेर्ने हो भने देशप्रति जुन माया भन्नुभयो नि हजुरले, त्यस बराबर नै हुन्छ माया गर्नेलाई चाहिँ देशलाई।
हामीलाई दुःख छ।
अनि यो लोमान्थाङको बारेमा चाहिँ सानो अलिकति हजुरहरूले जानकारी गराइदिनु न।
हजुर, के भन्नुपर्छ?
लोमान्थाङको बारेमा, यो ठाउँको बारेमा। लोमान्थाङमा राजा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ कि हामी चाहिँ
हजुर, हामीले अहिलेसम्म मानिरहेछौँ।
हजुर
अहिले राजालाई पनि हामीले सेवा गर्दैछौँ, हामीले पनि मान्दैछौँ, अरू कुरो के छैन।
सेवा हो हजुर।
यो जनताको जग्गा कस्तो कसको तपाईँहरूले बुझेर जानुपर्छ। हामीले भन्न सक्दैन। म एउटा गाडी हो, हामी यो सबै गाडी हो, हामीले भन्न सक्दैन। ती तपाईँहरूले तोकाउनुपर्छ।
अनि अलिकति हाम्रो हजुर राजाहरूको
हाम्रो लोमन्ताङ चाहिँ लोमन्ताङ मुस्ताङ लोमन्ताङ नाम चलेछ नि, यो चाहिँ हाम्रो राजाले गरेको त्यो हो क्या।
हजुर
राजाले पहिला धेरै दुःख गर्यो, मिहिनेत गर्यो होइन।
हजुर
अनि अहिले पनि नाम चलेर दुनियाँ मान्छे यहाँ घुमिरहेको छ, आइरहेको छ, सम्झिरहेको छ है।
हजुर
त्यो किन भन्दा हाम्रो राजाले पहिला धेरै दुःख गरेको हो।
हजुर
राजा चाहिँ कति पुस्ता हो भने 27-28 पुस्ताको राजा हो यो राजा।
लोमान्थाङमा अहिले हजुर
लोमन्ताङको राजा। तपाईँको यो दरबार हेऱ्यो भने तपाईँको काठमाडौँको दरबारभन्दा यो जित्छ।
हजुर हजुर
राम्रोसँग भित्र बाहिर सबै हेर्नु त, यस्तो दरबारमा भने टिबेटमा पनि छैन।
हजुर
टिबेट भनेको त अब हामीभन्दा अलिकति ठुलो हो, तर छैन यस्तो छ।
यो धेरै विकास ठुलो। हजुर
यो कन्फर्म घेरेको छ नि, यस्तो मिहिनेत गरेर अहिले चाहिँ दुनियाँ मान्छे हेर्ने आउँछ।
हजुर,
हामीले चिया पानी बेचेर पनि खानु पुग्छ कि।
म हजुरले भन्न खोजेको चाहिँ जब देशमा राजा हुन्छ अनि प्रजा पनि सुख शान्तिले होइन बाँच्न आनन्दले एउटा भनौँ न स्वेच्छाले
बुढा कुरो काट्छ भन्छ, मासु काट्छ घाँटी
हजुर, उसको बुद्धिजीवी हो नि।
बाँच्न पाउँछ।
अब यति वर्षपछि चाहिँ यो गाउँ चाहिँ यस्तै नाम चल्छ भनेर पहिले नै सम्झिसकेको छ कि यस्तो मान्छेहरू।
हजुर हो। अनि त्यही भएर त अब हामी कति पछाडिको पिँढीलाई हेर्नु न, हजुर 27 पुस्ता भन्नुभयो हजुरले, 27 पुस्ता, अनि 27 28 पुस्तामा अब बल्ल अब हामीले भनौँ न
यस्तो मान्छेहरूले त हामीलाई जहिले पनि ढोक गर्नुपर्छ क्या। 27 28 पुस्ता हो। यस्तो तपाईँको नेपालीभित्र यस्तो छैन,
अनि बर्कता
हाम्रो
छैन,
ए हजुर, ल ल
यो त अब 28 पुस्ताको यसमा त
जहाँ डुले छैन। बरु टिबेटमा होला, तर चाहिँ नेपालीभित्र छैन, छैन।
ल ल, यहाँको
हजुर। ए हस्, धन्यवाद है दाईहरूको, दाईको शुभ नाम?
कुङ्गा झ्याल्छन्।
ए हस्, दाईलाई पनि धन्यवाद, हजुर अङ्कललाई पनि धन्यवाद है, हजुरहरूलाई पनि है।
हजुर हजुर।
हजुर ल अङ्कल, मेरो नाम निरञ्जन।
तपाईँको नाम? निरञ्जन।
हजुर,
अनि
हामी उता बस भएको ठाउँमा जानलाई
ए त्यो बाटो बाहिर अलि बेसी
कहाँनिरबाट देखेर ल माथि
हामी चाहिँ लोमान्थाङ दरबारबाट निक्लिँदैछौँ घुमेर।
घुमेर काका भतिज निक्लिँदैछौँ दरबारबाट। ल ल,
ल लक्ष्मी नारायण, हामी चाहिँ लोमान्थाङको गल्लीबाट हामी बाहिर निक्लिने बाटो यही हो। ए हस्, ए ठुलो रहेछ नि दरबार, हेर्नु न, यो पुरै कम्पाउन्ड यो पुरै यो त्यो चाहिँ ठुलो विशाल रहेछ लोमान्थाङको दरबार। ए यता नि फेरि यताबाट अब यो बाटो त यस्तै छ लोमान्थाङको। यो हामी चाहिँ लोमान्थाङको दरबारतिर छौँ। ल तपाईँ यता जानु, म यताबाट जान्छु। हो त्यताबाट आउनु न, जानु जानु, सिधै सिधै आउनु न, उताबाट निक्लिन्छ। हो निक्लिन्छ, यता हेर्नु ल। ए ल छौँ अब घुम्न नि धेरै घुम्न।
उहाँले बाटो देखाइदिन लाग्नु भएछ एकजना यहाँको मान्छेले।
आमा हुनुहुन्छ।
हो, त्यहाँ बाटो जाँदा त्यो सिधै पुग्छ।
ए
ए हस्, धन्यवाद।
ल, यहाँ भाइले आउनु पर्ने।
हस् आमा,
त्यो अब जाने लागेको
ल
हामी उताबाट छिरेको
अहिले ए
टिप्टेन मिल्दैन हाम्रो भाषा। पुरै लोमान्थाङ दरबार एरिया रहेछ। ए ठुलो रहेछ। ल काठमाडौँको दरबार भन्दा पनि ठुलो रहेछ त। नारायणी लोमान्थाङ घुमेर चाल्यो आज।
यस्तो पछाडि भयो नि त आज त।
ठुलो रहेछ नि लोमान्थाङको दरबार। हामी यो लोमान्थाङको अब यहाँ आइपुगेका छौँ, भित्र हिँड्नु न। ल जय होस्। ल हामी चाहिँ आज वैशाख 13 गते हामी लोमान्थाङमा बास बसेर अब यहाँ साथीहरू निक्लिँदै हुनुहुन्छ। अब हामी चाहिँ अलिक चाँडो नै निक्ल्यौँ। अब यहाँ एउटा ब्याग चाहिँ छुटेछ। ल शुभ दिन। हामीको चाहिँ आज दामोदर यात्राको तेस्रो दिन। ल शुभ दिन है। हाम्रो यहाँ दाजुभाइ काकाहरू चाहिँ कता घुमेर आइसक्नु भएको छ? लोमान्थाङ दरबार घुमेर आइसक्यो हो र? त्यहाँ छ एउटा भित्रपट्टि।
यता नि होला नि, जाउँ न अब त्यता खुल्यो होला नि।
ल लोमान्थाङका ओहो बच्चो रहेछ नि, कस्तो राम्रो रहेछ बच्चो।
अबको अर्को भिडियो हुनेछ हामी कोरला नाका बिहान घुमेर कोरला पछिको हाम्रो बेलुकीबास यारामा हुनेछ र याराबाट हाम्रो दामोदर कुण्डको यात्राको लागि जुन सामग्रीहरू कर्मा भाइकोमा हाम्रो हुनेछ। शुभ दिन, जय जय होस्।
जय होस् बाबु भती, जय होस्।
आज तीर्थयात्राको तेस्रो दिन लोमान्थाङबाट हामी कोरला नाका, नेपाल चाइनाको नाका जाँदैछौँ।
ल गाई त छ। तेस्रो दिन रमाइलो छ। हामी चाहिँ अब त्यो कोर्ला नाकातिर चाहिँ बोर्डर हेर्न जाँदैछौँ।
गुरु पुग्नुभएको थियो र बोर्डर?
राम राम। कहाँ छस्? बोर्डर गएको छैन।
ए हामी नि म नि गएको थिएँ नि, हाम्रो पनि पहिलोचोटि हो।
को को हामी यहाँ आउने को को छ अरे कोही नि।
यहाँ छन् गुरुजीहरू। ए गुरुजी भाइ, हामी चाहिँ यहाँ चाँडै आइसक्यौँ आज। यहाँ गुरुजीको भाइहरू र चाहिँ मस्त निन्द्रामा छन् आज।
पहिला उताकोलाई लिएर आउन, उताकोलाई लिएर आउनु, कहाँ उता बसेकोलाई।
तेस्रो दिनको चियापान हुँदैछ। यो चिया खाएर हामी उता जाने हो नि त, नाका जाने हो नि त गुरु। ल ल नारायण नारायण काका
नारायण गुरु ल जय होस् बाबु, जय होस्। यो हाम्रो लाइट गइरहेछ, चिया खाइरहेका छौँ।
ल।
जय होस्।
अनि चियापान भयो त भाइको?
मर्निङ दाइ, नारायण जय भोलेनाथ।
मर्निङ नारायण। आज तेस्रो दिन जय होस्। अब लोमान्थाङबाट हामी चाइना बोर्डर होइन, नेपाल र चाइना कोरला नाका।
चिया अब लिने, अब लोमङथाङबाट चाइना बोर्डर।
ल जाओस्। यहाँ चाहिँ हाम्रो यहाँ चियापान समारोह हुँदैछ।
आगो तान्यो भने यतापट्टि फाल्छ आगो।
चियापान चिनी कम खै ल्याउनु त सागर। कसले चिनी कम भने कता हो चिनी कम?
ए गुरु दुध हालेको थियो। गुरुलाई नैदाने खर्च आयो भाइ हो।
हाम्रो दामोदर कुण्डको यात्राको आज तेस्रो दिन।
बाट हामी तेस्रो दिन हामी
हामी लोमान्थाङ बास बसी हिजो आज चाइनाको कोरला नाकाको घुमेर अनि फेरि हाम्रो यात्रा हुनेछ यारातर्फको।
चाइना बोर्डर जाँदैछौँ हेर्ने, कोर्ला हेर्न जाँदैछौँ। सुरु हुन्छ यहाँ यारातर्फको हुँदैछ।
आज यारातर्फको हुनेछ।
यहाँ बाहरू हो ल।
के?